भाइरल गायिका रेखा पोख्रेल आँखाभरि आँसु पार्दै
जो आफू पनि नराम्रो हुनुहुन्छ, अरूलाई पनि नराम्रो भन्नुहुन्छ, उहाँहरूलाई त हामी के नै गर्न सक्छौँ र। जति खुट्टा तान्नु भयो त्यति म अघि बढिरहेको छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
गीत गाउँदै गर्दा आफूले लगाएका कपडाहरूमा केही दर्शकहरूले आलोचना गर्दा
त्यति गर्दा गर्दै पनि गाली खाइयो, गाउँबाट आएको भर्खरै भन्नुभयो। म चाहिँ त्यति बेला म गाउँ चाहिँ बेला बेलामा जान्छु, घर गएर गाउँको वातावरण जस्तो छ, जस्तो वातावरण छ त्यस्तैमा घुलमिल हुन्छ क्या म चाहिँ।
आफूलाई सकाउने गरी केही मान्छे लागेको भन्दै उनले गरिन् यस्तो खुलासा।
एकदम धेरै नराम्रो, सायदै त्यति नराम्रो आजसम्म कसैले भनेकै थिएन मलाई। सायद यो क्षेत्रमा अलिक बढी सुरुदेखि नै गाली खाँदै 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 आएको चाहिँ मै नै होला जस्तो लाग्छ कि।
चर्चित सञ्चारकर्मी भोजराज थापाले रेखा पोख्रेललाई लगाइदिए अनलाइन सोफा हबमा जागिर।
तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिनमा बौलाउने पक्का हो, तिम्रो त भाग्यमै सिरी छ।
कस्तो भइरहेछ काठमाडौँको बसाइ? विशेषतः अब औपचारिक रूपमा जागिर पनि सुरु गर्नुभयो, आज तपाईँ जहाँ जागिर गर्दै हुनुहुन्छ त्यही ठाउँबाट यो कुराकानी गर्दैछु। कस्तो भइरहेछ तपाईँको जागिर?
राम्रै भइरहेको छ, भर्खरै सुरुवात भयो मेरो कामको चाहिँ। काठमाडौँको बसाइ पनि एकदम धेरै रमाइलो भइरहेको छ, सोचे जस्तै भएको छ।
हजुर, तपाईँ जस्तो काठमाडौँ आउने बित्तिकै गीत सङ्गीतमा त तपाईँको अहिले आजसम्मको यो काउन्ट डाउन हेर्दाखेरि नै 40भन्दा माथि तपाईँले गीत गाइसक्नु भएको छ होइन? यो तपाईँको पूर्ण सफलता हो। त्यसपछि अहिले समग्रमा यहाँको जागिर सुरु गरिसकेपछि गीत गाउन चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
म टाइम निकालेर यहाँ सल्लाह गरेर दाइहरूले पनि टाइम निकालेर यति बजी चाहिँ ठिक हुन्छ भनेर हामी त्यति बेलै जान्छौँ।
भनेको जस तपाईँले सल्लाह चाहिँ यहाँबाट पहिला लिनुहुन्छ, त्यो अनुसार स्टुडियोमा टाइम लिनुहुन्छ।
हो हजुर,
तपाईँलाई भ्याउन मिल्छ कि बिहानै गर्नुहुन्छ कि साँझमा?
साँझ बिहान दिउँसो पनि हुन्छ, भर्खर त सुरु भएको छ, अहिलेसम्म त रेगुलर नै गरिरहेको थिएँ, अब चाहिँ बिस्तारै
यो दुईतिर हुँदा चाहिँ जस्तो गाह्रो हुन्छ कि हुँदैन कि होइन म जे हुन्छ हुन्छ भनेर आँट्नु भयो?
जे हुन्छ हुन्छ भनेरै आँट्या हो आँट्न त, तर अलिकति म्यानेज गर्न चाहिँ गाह्रै हुन्छ टाइम।
तपाईँलाई चाहिँ धेरैले के भनेको छन् भने अलि बाठी रहेछ रेखा, किनभने भोलिको भविष्य कसैले देखाएको छैन नि त। तपाईँले अगाडि नै भविष्य सोचिदिनु भयो, आफ्नो जागिर पनि सुरु गरिसक्नुभयो, अब चाहिँ रेखालाई ढुक्कले काठमाडौँ बस्न सक्ने वातावरण बन्यो भनिरहनु भएको छ।
हजुर, अब यत्तिको त हुनु पर्यो, पहिल्यैदेखि जागिर गरिरहेको बानी नगरेर फेरि बस्न पनि सकिँदैन र यो क्षेत्र भनेको कहिले कसको पालो कहिले कसको पालो हो। अहिले मेरो पालो थियो, राम्रो भयो, पछि त्यो नहुन सक्छ, बिस्तारै कम हुँदै जाने हो, अरूलाई पनि चान्स दिनु पर्यो, त्यही भएर जागिर त गर्नु नै पर्छ।
त्यो जागिरको कुरा त छँदैछ होइन, गाउँमा पनि दुःख गरेर आएको रेखा हो, कस्तो ठाउँमा हुर्किएको, कस्तो ठाउँमा जन्मिएको त्यो पनि हामीले भिडियो हेरिसकेका छौँ। एउटा गाउँले जीवन बिताएर आएको र त्यसभित्र पनि सहरमा बसेर पनि दुःख गरिसक्नु भएको। अहिले काठमाडौँ आइसकेपछि यहाँ जुन ठाउँमा तपाईँ सोफा किन्न आउनुभएको थियो सुरुमा होइन, सोफा किन्न आएको मान्छे यही ठाउँमा जागिरे हुनुभयो।
हजुर,
यो उहाँहरूले तपाईँले रोज्नु भयो कि तपाईँले उहाँहरूलाई रोज्नु भयो?
सुरुमा त उहाँले दाइले कुरा गरेर अनि लास्टमा मलाई भन्नुभएको, मैले पनि हुन्छ भने। त्यो हजुर, मलाई नै
भनेको तपाईँलाई नै सरप्राइज थियो। तपाईँले उता कमाउने भन्दा राम्रो कमाइ होला नि यहाँ त होइन?
होला नि,
स्यालेरी त त्यो के होला के भन्न नमिल्ने
उताभन्दा यहाँ महँगी पनि छ, त्यही अनुसार होला नि स्यालेरी पनि। मलाई अहिलेसम्म भन्नुभएको छैन।
भन्नुभएको छैन।
नै
तपाईँले चाहिँ अब स्यालेरी नै फिक्स नगरी जागिर सुरु गरिसक्नु भएको छ, अनि किन त नि फेरि स्यालेरी फिक्स नगरे?
मलाई विश्वास छ दाइहरूप्रति, मेरो अवस्था बुझेर काम हेरेर दिनुहुनेछ भनेर।
अहिले जसरी गीत गाइरहनु भएको छ होइन, प्रत्येक दिन स्टुडियोमा व्यस्त हुनुहुन्छ, प्रत्येक दिन जसो गीत गाउनुहुन्छ, यो स्टुडियोको व्यस्तता, गीत सङ्गीतको व्यस्तताले परिवारलाई चाहिँ घर परिवारमा फोन गर्ने, बुवा आमासँग कुरा गर्ने चाहिँ भएको छ कि नै?
साँझ साँझ गरेर हुन्छु, डेली जसो नै गर्छु, तर साँझ गर्छु। हजुर
है तपाईँलाई मजाले जस घर परिवारले खुसी व्यक्त गर्नुहुन्छ, छोरी काठमाडौँ गएर नसोचेको प्रगति गरेर खुसी व्यक्त त गर्नुहुन्छ,
हजुर गर्नुहुन्छ, अब कहिलेकाहीँ कमेन्टहरू हेर्नुहुन्छ अनि सुनाउनुहुन्छ, यस्तो भनेको थियो, नराम्रो भनेको थियो। कोही कोही हुनुहुन्छ त्यस्तो व्यक्तिहरू जो आफू पनि नराम्रो हुनुहुन्छ, अरूलाई पनि नराम्रो भन्नुहुन्छ, उहाँहरूलाई त हामी के नै गर्न सक्छौँ र। ठिकै छ, त्यही भनेर चित्त दुखाउनुहुन्छ, अरू त खुसी नै हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ। रेखाले गाएको सबभन्दा हिट गीत नै पहिलो गीत भयो। अहिले पनि त्यो गीत कति कति लाखले हेरे?
झन्डै 16 लाखले गइरहेको
16 लाखले होइन। टिकटकभरि त्यही गीत आयो होइन। तपाईँलाई त यति पपुलर बनाइदियो कि यो 4-5 5-7 दिनको अवधिमा झन्डै 40 भन्दा बढी गीत गाउन सक्ने एउटा गायिका बनाइदियो। आज स्टुडियो हेऱ्यो भने रेखाको मात्रै टाइम हुन्छ। तपाईँले अहिले चाहिँ के गर्नुभएको छ? अलिक सार्नु भयो होला होइन, एकै दिन नगर्ने भोलि पर्सि गरिरहनु भएको छ होला।
त्यस्तो भइरहेको छ मिलाएर एकै दिन 4-5वटा भयो पहिला चाहिँ, अब चाहिँ 2-3वटा 2-3वटा त्यसरी नै गरिरहेको छु।
त्यसरी गर्नु
फेरि घाँटी पनि बिग्रेला भन्ने डर छ। हजुर हजुर
सबै हेर्नु पऱ्यो नि त होइन। ओके, त्यो गीत एक टुक्का सुनौँ न।
हुन्छ। आदरणीय दादा सुनिल विशी दादाको शब्द सङ्गीतमा रहेको, रोशन सिंह दादा र मेरो भोकलमा रहेको थियो। स्टुडियो चाहिँ हामीले ए प्लसमा गरेको थियो। हजुर। तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिनमा बौलाउने पक्का हो, तिम्रो त भाग्यमै सिरी छ, मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ, तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिनमा बौलाउने पक्का हो, तिम्रो त भाग्यमै सिरी छ, मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ, मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ।
मै अभागी हाँस्नलाई छुट छैन रुन फेरि छ।
हजुर
यति धेरै पपुलर बनिदियो यो गीत, तपाईँको जिन्दगी बदलिदिएको गीत होइन।
हजुर।
यो जस्तो सङ्गीत क्षेत्रमा आइसकेपछि स्वीकार्ने नस्वीकार्ने आफ्नै तरिका छ होइन। कोहीले ए रेखाको आवाजै राम्रो छ त्यही भएर यिनको सङ्गीत यात्रा राम्रो छ भन्ने पनि होलान्, कतिले यो भाइरल हो भोलि पर्सि गइहाल्छ 2-4 दिनका लागि त हो नि भन्ने होलान्। तपाईँले उहाँहरूको प्रतिक्रियाहरू पनि हेर्नुहुन्छ होला, कमेन्ट कतिको पढ्नुहुन्छ?
कमेन्टहरू मैले त त्यस्तो खासै त पढे आउँदैन, अरूले पोस्ट गरेकोमा चाहिँ खासै पढ्दिनँ, मैले पोस्ट गरेको हुन्छु तिनीहरूमा चाहिँ पढिरहेको हुन्छु। मैले गरेकोमा चाहिँ केही पनि नराम्रो आउँदैन, सबै राम्रो मात्रै आएको हुन्छ। अरूले गरेकोमा चाहिँ कोही कोही नराम्रो आएको हुन्छ, मलाई साथीहरूले स्क्रिनसट गरेर पठाउनु भएको हुन्छ, त्यस्तो त्यस्तो देखिरहेको हुन्छु। एकदम धेरै नराम्रो, सायदै त्यति नराम्रो आजसम्म कसैले भनेकै थिएन मलाई। सायद यो क्षेत्रमा अलिक बढी सुरुदेखि नै गाली खाँदै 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 आएको चाहिँ मै नै होला जस्तो लाग्छ कि तिनीहरू हेर्दा चाहिँ कति धेरै नराम्रो भन्नुभएको हुन्छ। अब उहाँहरूले गर्दा नै यहाँसम्म दर्शकहरूको हातमा छ मलाई कहाँसम्म पुर्याउने भनेर।
तर तपाईँलाई गालीले अगाडि बढ्ने माध्यम पनि त बनाइदियो।
2 लाखसम्म
कतिले गाली गरे तर तपाईँलाई साथ दिने त 90% त थिएन, 10% त तपाईँको नराम्रो सोचे पनि होइन।
हजुर अझै कम हुनुहुन्थ्यो, गाली गर्ने त थोरै हुनुहुन्छ। अझै पनि त्यही व्यक्ति नै अन्त अन्त गएर मेरो भिडियो कहाँ कहाँ छ खोज्दै खोज्दै कमेन्ट गर्नुभएको हुन्छ। ठिकै छ गर्नुहोस्, थाकिनुहुन्छ फेरि थाकिहाल्नु आफै थाकि।
अनि कपडाका कुराहरू पनि जोडिदिन्छन्। भर्खर आएको काठमाडौँ एकबार गाउँमा हुँदा रेखाले त्यस्तो ड्रेस लाएन, एउटा भिडियो खेल्ने बित्तिकै रेखा पुरै चेन्ज भइन् भन्ने खालका कमेन्टहरू पनि आउँछन् नि। हुन त त्यो गीतले जस्तो माग्यो, कथाले मागेको तपाईँ ड्रेस लाउनै परिहाल्यो। त्यो खालका कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी जवाफ दिनुहुन्छ?
मैले कमेन्टमा त जवाफ दिएको थिएँ छैन र यहीँबाट जवाफ दिन चाहन्छु। म गाउँमा बस्ने उहाँहरूले देख्नुभयो, पछि देख्नुभयो, तर मेरो सुरुको अन्तर्वार्ता म बजारमै थिएँ। दादाले लिनुभएको थियो जो, त्यो बजारको साइडमा हाम्रो श्री दाईको घर थियो। म बजारमै बस्थेँ, म बजारमै मार्केटिङ गर्थेँ र कहिले पनि त्यसरी अङ्ग देखाउने कपडाहरू सबै ऊ देखाएर कहिले पनि लगाउँथिनँ, मैले चाहिँ लगाउँदैन पनि। जसलाई कम्फर्टेबल लाग्छ उहाँहरूले लगाउनुहुन्छ, त्यो आफ्नो राइटको कुरो हो। मैले लगाउँदैन, मलाई कम्फर्टेबल लाग्दैन, मैले लगाउँदैन होइन। त्यति बेला त्यो सुटिङको टाइममा पनि मलाई पनि अलि अनकम्फर्टेबल त लागेको थियो, तर त्यस्तो देखिने कपडा चाहिँ थिएन। फेरि मैले पुरै ढाकेको थिएँ, यहाँ देख्यो भने कपालले, यता देख्यो भने साडीको सबकाले, त्यसरी छोपिरहेको। त्यति गर्दा गर्दै पनि गाली खाइयो, गाउँबाट आएको भर्खरै भन्नुभयो। म चाहिँ त्यति बेला म गाउँ चाहिँ बेला बेलामा जान्छु, घर गएर गाउँको वातावरण जस्तो छ, जस्तो वातावरण छ त्यस्तैमा घुलमिल हुन्छ क्या म चाहिँ।
गाउँमा जस्तो वातावरण छ त्यहाँ त्यस्तैमा घुलमिल हुने, बजार आएपछि हजुर सहरमा जस्तो मान्छेहरू छन् त्यस्तो चाहिँ गर्ने होइन, तर अलिकति ध्यान पुऱ्याएर कतिसम्म गर्दा ठिकै हुन्छ त्यो हिसाबले के के देखाउनु हुन्छ मैले, के के देखाउनु हुँदैन भन्ने कुराहरू ध्यान राखेर नै गरिरहेको हुन्छु।
सहर जस्तो छ होइन?
तर सुरुमै गाउँमा देखिया भएर अलिकति सुरुमै नदेखेर दोस्रो अन्तर्वार्तामा देख्नुभयो जसले उहाँहरूले भन्नुभयो। अनि अरू पनि हुनुहुन्छ जति फेरि बुझेर पनि बुझ पचाएर क्या कसरी अगाडि बढ्न नदिउँ भनेर खुट्टा तान्दै हुनुहुन्छ, उहाँहरूले लेख्नु भएको हो। तपाईँहरूले गर्दा जति खुट्टा तान्नु भएको त्यति म अघि बढिरहेको छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
तपाईँ आउने बेलामा मेरो सपना त अधुरो हुने भयो भनेर जब रुनु भएको थियो, तपाईँले यस्तो तपाईँको जिन्दगी कायापलट भइदियो कि तपाईँ काठमाडौँ आउनुभयो, आज सबैभन्दा बढी गीत तपाईँले गाइरहनु भएको छ, स्टुडियोमा सबभन्दा बढी व्यस्त तपाईँ हुनुहुन्छ र अहिले हरेक कलाकारको रोजाइ तपाईँ हुनुहुन्छ।
हजुर
त्यो पनि त तपाईँको जित हो नि होइन र?
हो नि जित त
होइन, पहिलो गीत अवसर नपाउँदाको पीडा छुट्टै थियो नि त, ओहो अब म त गायिका बन्न पाइनँ भनेर तपाईँले जुन व्यक्त गर्नुभएको थियो त्यो त अन्त्य भयो नि त।
हजुर। मैले पहिला पनि एकदम धेरै हार खाइसकेको थिएँ होइन, अब हजुरलाई नै म्यासेज गरेको थिएँ मैले त्यस्तै
मलाई त 2020 मा आएको रहेछ तपाईँको मेसेज, बल्ल थाहा पाएँ।
हो नि, रोशन दादालाई 2022-23 मा गरेको थिएँ। त्यस्तै मैले थुप्रैजनालाई म्यासेज गरेको थिएँ। त्यति गर्दा गर्दै यताउता हिँड्दा हिँड्दै भोजा दादालाई म्यासेज गर्दा गर्दा थाकेर बसेको मान्छे हो क्या म त। अनि भोजा दादाले एकचोटि इन्टरभ्यू ल्याइदिएर त्यसपछि अवसर आएन भने चाहिँ म विदेश जाने त अप्लाई गरिसकेको थिएँ, तर हजुर त्यस पछाडि चाहिँ क्यान्सल भयो।
ए हो,
अनि
ए भनेको तपाईँले विदेश जाने पनि सोच बनाइसक्नु भएको हो यो बिचमा?
सोच मात्र बनाएन, मेरो अप्लाई पनि भइसकेको थियो, अनि त्यसपछि चाहिँ क्यान्सल गरेको हो। अनि
कहिले क्यान्सल गर्नुभयो? गायिका भइसकेपछि?
हजुर गएको भइसकेपछि भन्दा पनि अलिकति दादाहरूले इन्टरभ्यू ल्याइदिन्छौँ, राम्रो हुन्छ नजाऊ त्यस्तो सल्लाह सुझाव दिनुभयो श्री दाईहरूले। भोजा दादासँग त कुरा भएको थिएन, उहाँहरूसँग कुरा भयो, त्यसपछि चाहिँ क्यान्सल भएको थियो।
ए ओहो, भनेपछि त तपाईँलाई त यो विदेश जाने भूत पनि यही भनौँ न सङ्गीत यात्राले सिद्ध्याइदिएछ होइन?
हजुर हो नि, त्यति बेला त्यस्तो भयो। अनि विदेश पनि गएन। अनि मैले मेरो सोचाइ चाहिँ के थियो भने एकचोटि भोजा दादाले इन्टरभ्यू ल्याइदिइसकेपछि म गाउँलेले अब मलाई चिनेको मान्छेहरूले त सबैले राम्रो नै भन्नुहुन्थ्यो। त्यसपछि बाहिर बाहिरको मान्छेहरू मलाई नचिनेको मान्छेहरूले पनि चिन्नुहुन्छ भोजा दादाले इन्टरभ्यू ल्याइदिएपछि त। अनि त्यसपछि कस्तो प्रतिक्रिया आउँछ, मैले सक्छु कि नै यो क्षेत्रमा, म अब्बल छु कि नै, त्यसपछि थाहा हुन्छ। अनि चाहिँ मेरो लाइफको डिसिजन लिनु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि दादाले ल्याइदिएर नि अब मलाई अफर आएन भन्नुभयो, त्यति बेला चाहिँ एकदम धेरै पिर लागेको थियो, अब मेरो त विदेशै जाने हो रहेछ भन्ने लाग्थ्यो।
तर सरप्राइज दिनुभयो उहाँले होइन?
सरप्राइज दिनुभयो पछि चाहिँ।
अहिले तपाईँले कमाएको पहिलो रकम बुवा मम्मीलाई दिनुभयो कि नै, यो सोध्न मन लाग्यो, किनकि तपाईँ काठमाडौँ आएर त जे भएन अहिले त तपाईँलाई दिनमा 10-15 हजार त खाँचो छैन, दुई तिनवटा गीत गाउने बित्तिकै तपाईँलाई मजाले जीविका चलाउन पुगिहाल्छ। घर चाहिँ पठाउनु भयो कि नै?
घर अब म त पहिल्यैदेखि नै पठाइरहेको थिएँ, काम गर्ने बेला पनि घर पठाउने भनेर छुट्टै छुट्टै नै राखिरहेको हुन्थेँ। अहिले पनि काठमाडौँ आएदेखि मम्मी चाहिँ बिरामी भएर एकचोटि बजार आउनुभएको थियो, त्यति बेला पठाएको हो। महिना महिनामा पठाउँथेँ। अब आएको 2 हप्ता त भएको छ बल्ल एकचोटि।
तै पनि यो त मेहनत अलिक बेग्लै मेहनत भयो नि त। पहिला तपाईँले गर्ने मेहनत बाध्यता थियो, यो चाहिँ तपाईँको सपनाको मेहनत भनौँ न होइन?
हजुर
यो त तपाईँको साँच्चीकै सपना हो नि कलाकार बन्ने त होइन?
हो नि। अब पठाइदिन्छु भनेको थियो, मम्मीलाई बाबालाई यस्तो किनिदिन्थेँ मैले त गीत गाएपछि भन्ने थियो। त्योभन्दा पनि फेरि अब उपचार गर्छु भन्नेतिर त्यस्तो अरू अरू सोचतिर लाग्यो कि अगाडि बढ्नुपर्छ, फजुल खर्च चाहिँ गर्नुहुन्न भन्नेतिर लाग्यो। नत्र भने पैसा कमायो भने त मैले मम्मीलाई यस्तो किनिदिन्थेँ उस्तो किनिदिन्थेँ भनेर किन्न नि त किनिदिन्छु, तर त्योभन्दा बढी चाहिँ अरूमा ध्यान दिनु पर्यो अब चाहिँ।
यहाँ तपाईँले आएर दराज सराज सबै लिएर जानुभयो, सब फ्रीमा दिएको थियो होइन सुरुमै? के के पैसा तिरेर लिनुभयो?
होइन, थोरै डिस्काउन्टमा हो। हजुर
डिस्काउन्टमा लानुभयो। सुरुमा चाहिँ आएर सामान किन्न आउनुभयो, काठमाडौँमै कोठा पनि लिनुभयो, डेरा लिएर बस्न थाल्नुभयो, त्यसपछि रेखालाई हामी यहीँ राख्छौँ भनेर उहाँहरूले सोच्नुभयो।
हजुर, यस्तो अब सबैजना भोजा दादाले ल्याउनु भएकोहरूलाई चाहिँ दादाहरूले फ्रीमा दिनुभएको थियो। उहाँहरू पढ्ने विद्यार्थी हुनुहुन्थ्यो। हुन त म पनि पढ्ने विद्यार्थी हो, तर अहिले म अलि ठुली भइसकेको छु।
अब त कमाउने विद्यार्थी तपाईँ।
हजुर कमाउने भइसकेँ म चाहिँ, त्यही भएर अब थोरै डिस्काउन्ट गरेर
तपाईँलाई के भएर डिस्काउन्ट गर यहाँ जागिरै दिउँ भन्ने सोच्नुभयो उहाँहरूले?
जागिरै दिनुभयो नि त सबैभन्दा ठुलो कुरा त। जागिरै दिएपछि त अब फ्रीमा किन दिइराख्नु पर्यो र म पनि अब यस्तो केही नभँदै नभएको, एकदम दुःख पाएको, त्यो सुत्ने ठाउँै बस्ने ठाउँै नपाएको भए हुन्थ्यो।
नभएको भए त
अब भइसकेको छ, दादाहरूले आफै भित्रभित्रै सेटल गरिदिइसक्नु भएको छ, अनि त्यही भएर पनि जागिर दिनुभयो, त्यही ठुलो कुरो हो।
तपाईँ यहाँ कति वर्ष काम गर्नुहुन्छ होला? यहाँ त माया एकदम सद्भाव व्यक्त गर्नुहुन्छ, मलाई थाहा छ। म 3-4 चोटि आइसकेँ यहाँ, भनेको 2-3 वर्षदेखि लगातार आएको छु। सिसीले राखेको कर्मचारी जहिले उही देख्छु होइन।
हजुर,
तपाईँको नि यहाँ लङ लास्टिङ जागिर हुन्छ है जस्तो छ।
सकेसम्म त गर्ने हो नि, लङ लास्ट।
केही सोच्नु भएको छैन नि बिचमा छोडेर अरू केही गरौँ भनेर त?
नै त्यस्तो सोच छैन, छैन।
भनेको तपाईँको काम भयो भने यहाँ चाहिँ लङ लास्टिङै हुन्छ भन्ने
हुन्छ, अब भ्याइँदैन, भ्याइने दर्शकहरूले धेरै माया गरिदिने, प्रोग्रामहरूमा हिँडिराख्नुपर्ने भयो भने दादाहरूले आफै बुझिहाल्नुहुन्छ, हाम्रै दादा हुनुहुन्छ होइन, अब बुझिहाल्नुहुन्छ उहाँहरूले आफै, मैले केही भन्नै पर्दैन।
मजाले भइगयो नि होइन। ओके, अर्को एउटा गीत सुनौँ न। तपाईँले गाएको मध्ये अर्को नि एउटा एकदम चल्यो, लोकगीत नै थियो कि जस्तो लाग्छ।
रोशन सिंह दादाको शब्द सङ्गीतमा रहेको, रोशन सिंह दादा र मेरै भोकलमा थियो, माया साह्रै छ। तिम्रै नामको सिन्दुर देऊ चुरा देऊ, आधा होइन जिन्दगी पुरा देऊ, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ।
छुटिनु परे त बाँच्न गाह्रै छ, यो पनि 6-7 लाख बढी हेरिसक्यो, 10 लाख कटिसक्यो है।
यो पनि होइन 10 लाख नै। हजुर
ओहो, तपाईँलाई त ब्याक टु ब्याक सपोर्ट मिल्ने गीतहरू पो भएछ। अब त तपाईँ स्टेज चढ्नुभयो भने कुन कुन गीत गाउने भन्यो भने त दुईवटा गीत त लहरै आइहाल्यो, त्यसपछिका त 40वटा छँदैछ, जुन गायो नि हुने भयो तपाईँले त होइन?
हजुर,
होइन, यो चाहिँ एउटा राम्रो भयो। तपाईँ स्टेजतिर कतिको चढ्नुहुन्थ्यो पहिला पहिला दाङ स्याङ्जातिर चाहिँ, के अरे दाङ तनहुँतिर
ए राम्रो भयो। अन्त कहीँ पनि गएन, त्यो दाङमा मात्रै अलिअलि सानो सानो प्रोग्रामहरूमा।
जस त्यहाँतिर चाहिँ तपाईँले अवसर पाइरहनुहुन्थ्यो होइन?
हजुर,
त्यहाँको अवसर पाइरहँदाखेरि जस्तो तपाईँको आवाजको प्रशंसा हुँदै गर्दाखेरि पहिला चाहिँ यस्तो मान्छे आइदियो हुन्थ्यो अब भन्ने तपाईँलाई पहिलेदेखि रहेछ, मिडियामा आउन पाए या दर्शकले चिन्ने भयो भने चाहिँ बरु नराम्रो रहेछ नि बरु आउट हुन्छु, राम्रो रहेछ भन्ने भने चाहिँ म गीत गाउँछु भन्ने त तपाईँलाई पहिलेदेखि रहेछ नि।
पहिल्यैदेखि अब राम्रो छ भनेर भनिदिनु भयो भने चाहिँ अझ मिहिनेत गर्छु भन्ने थियो। नराम्रो छ अब त यत्तिकोले चाहिँ पुग्दैन यो क्षेत्रमा भनिसकेपछि चाहिँ अरू केही विकल्प रोज्छु भन्ने थियो।
अब एउटा अर्को गीत पनि सुन्न मन लाग्यो, तपाईँले एउटा आधुनिक गीत पनि मिठो गाउनुभयो मनको।
मनको माया मनमै हुन्छ, हाम्रो मनको माया मनमै हुन्छ, यो गीत पनि धेरैले मन पराइदिनु भएको थियो। यसमा शब्द चाहिँ हाम्रो आदरणीय सर देव बोहराको छ भने हाम्रो भोकल चाहिँ सुप्रिम राजु विश्वकर्मा दादा र मेरो रहेको छ। भयो मलाई मायाको लत, एकछिन टाढा सोच्दिन बत मन ए बिर्सेछु। भयो मलाई मायाको लत, एकछिन टाढा सोच्दिन बत, हत्केलाले आँखा छेक्छ सूर्य छेकिन्न, देखाउनलाई होइन नि माया, मनको माया मनमै हुन्छ बाहिर देखिन्न, मनको माया मनमै हुन्छ बाहिर देखिन्न।
त्यही डाँडा पाखा त्यही गाउँ होइन, अहिले पनि झलझलको त आउँछ होला नि होइन, फर्केर गाउँै जाउँ भन्ने चाहिँ हुन्छ हुँदैन
धेरै अरू बेला चाहिँ हुँदैन, धेरै नराम्रो गालीहरू कमेन्टमा देख्दा चाहिँ गाउँ जान्छु अब त भन्ने हुन्छ रिस।
भने कमेन्टमा चाहिँ तपाईँले गरेको गालीले चाहिँ गाउँ फर्क्यौँ फर्क्यौँ हुन्छ,
त्यस्तो नराम्रो पनि केही गरेको हुँदैन त खै।
किनकि तपाईँले त कसैको नराम्रो गरेर हिँड्नु भएको छैन, यहीँ केही गरौँ भनेर सोच्नु भएको छ, किन गाली?
मैले त अब त के भयो भने नाच्दा पनि गाली खाने, अनि अलिक टाइट कपडा लगायो भने गाली खाने, सबै गाली खाने मात्रै भइरहेछ।
के गर्दा चाहिँ गाली नखाइएला?
होइन, जे गर्दा पनि गाली गर्ने मान्छेहरू त सुरुदेखि नै यसलाई गाली गर्ने हो, सकाउने नै हो भनेर आउनु भएको हो। सुरुदेखि नै सपोर्ट गरिराख्ने मान्छेले त जे गरे पनि सपोर्ट, जसले बुझ्नु भएको हुन्छ नि सही के गलत के, कसैलाई नराम्रो भन्नु हुँदैन भन्ने जसले बुझ्नु भएको हुन्छ उहाँहरूले सधैँ साथ दिइराख्नुहुन्छ। बुझेर पनि बुझ पताउने जो हुनुहुन्छ उहाँले हो नराम्रो कमेन्ट गर्ने त।
भोजराजजीले चाहिँ के भन्नुहुन्छ, आत्तिनुहुन्न बहिनी, हामी छौँ तपाईँलाई भन्नुहुन्छ कि या कमेन्टको रिप्लाई देऊ तिमी, यति धेरै नराम्रो कमेन्ट आएको छ भने तिमी अब केही सोच भन्नुहुन्छ?
त्यस्तो भन्नुहुन्न, दादाले त जहिले पनि सपोर्ट गरिराख्नुहुन्छ, पहिल्यैबाट मलाई सपोर्ट गरेर लिएर आउनु भएको हो। मेरो जीवनमा एकदम धेरै राम्रो व्यक्ति बनेर आउनु भएको हो। मेरो जीवनै कायापलट गरिदिने दादा हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै सम्मान छ दादालाई। अब दादाले त्यो डिमोटिभेट गर्ने कुरा त गर्दै गर्नुहुन्न कहिले पनि, मलाई कमेन्टहरूको वास्ता गर्नु हुँदैन, खासै नराम्रो भन्नेले भनिरहेको छन्, मलाई पनि हेर मलाई कति धेरै नराम्रो भनिरहेको हुन्छन् भन्नुहुन्छ।
तपाईँले यहाँ जागिर खान थालिसकेपछि शिशिरजीले चाहिँ के भन्नुभएको छ, यहाँको एमडीले के भन्नुहुन्छ, बहिनी तपाईँको पनि भविष्य हो, तपाईँको पनि जीवन हो, यसरी जानुपर्छ भनेर सिकाउनु भएको छ के छ? किन यहाँ त धेरै सोफा छ, तपाईँलाई रेट पनि थाहा हुनु पर्यो
त्यो कुरा त अब अध्ययन गरेपछि थाहा हुने कुरा हो, काम गर्दै गएपछि थाहा हुने कुरा हो। अब पहिले नै मार्केटिङ गरे भनेर यो सम्बन्धी मार्केटिङ होइन, अनि छुट्टै मार्केटिङ हो, कसरी डिल गर्ने त्यो कुराहरू त अब पहिलेदेखि गरिरहेको हो होइन।
होइन?
अब रेट क्वालिटी त्यसको बारेमा त जानकारी लिनै बाँकी छ। दाइहरूले सपोर्ट गर्नुहुन्छ, यहाँ सबैजना सपोर्टिभ हुनुहुन्छ एकदम धेरै, पहिल्यैदेखि सपोर्ट गरिराख्नु भएको हो शिशिर दादाले, अब गरिराख्नुहुन्छ। अब
गरिरहनुहुन्छ। तपाईँले यो भन्दै गर्दा मलाई ठ्याक्कै के कुरा याद आयो भने यहाँ तपाईँको मेहनत जोडिने ठाउँ भइसकेको छ, तर यहाँ तपाईँलाई तनाव पनि छ कि अब कसरी भ्याउने होला भन्ने तनाव चाहिँ होला जस्तो लाग्यो।
हजुर छ। अब
दुई दुईतिर कसरी, किनकि भोलि पर्सि त अब बिस्तारै अहिले त एकदम तपाईँको चाम हो नि त, यो बेलामा गीत रेकर्डको चाम हो, पछि चाहिँ के गर्ने, अब बिस्तारै कम हुँदा त के गर्ने, आफै विकल्प बनिहाल्छ। यो चामको बेला चाहिँ कसरी म्यानेज गर्ने भन्ने हुन्छ होला।
दाइहरूले त्यसको बारेमा पनि सोच्दै सक्नु भएको छ, पहिले नै सल्लाह गर्नुभएको छ।
ए हो भनेको तपाईँ चलेको बेलामा होइन,
हजुर, मलाई त्यसमा चिन्ता लिन पर्ने कुरै छैन, दादाहरूले आफै सबै सल्लाह गरेर बसेर लिएको निर्णय हो। यता टाइम मिलाएर यहाँहरू अरू पनि काम गर्ने हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गरिहाल्नुहुन्छ।
नजानिन्जेल त भने जानिसकेपछि त फेरि पर्फेक्ट हो नि त यहाँ त होइन। त्यसपछि फेरि भोलि पर्सि रेखाले आफ्नै चाहिँ मजाले ठुलो फर्निचर खोल्यो भनेर थाहा पाउनु त होला हामीले।
त्यतिसम्म त नसोचिहाल मैले नै, मेहनत गर्ने हो, कहाँसम्म पुगिन्छ, भाग्यले कहाँसम्म साथ दिन्छ त्यतिसम्म गर्ने हो।
तपाईँले अघि पनि भन्नुभयो होइन, यो सबै चिज भाग्यमा हुँदो रहेछ भन्ने तवरको मेहनत पनि यहाँ जोडिनुपर्छ भन्ने तवरले तपाईँले अहिले भन्नुभयो होइन। यहाँ मेहनतका कुराहरू तपाईँको हिजोकै विगतकालाई हेरेर पनि बुझिहालिन्छ मेहनत गरेर आउनुभएको व्यक्ति हो भनेर। अहिलेको यो परिस्थितिमा होइन, अहिले कलाकारहरूले चाहिँ तपाईँलाई गीतहरू त दिइरहनु भएको छ, सकारात्मक तरिकाले तपाईँलाई अफर गर्छन् कि या कोही कोहीको त स्वभावै गलत हुन्छ नि, ए मेरो गीत गाइदिए भन्ने गलत नजरले हेर्ने खालका चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले कलाकार?
त्यस्तो त मैले पाएकै छैन अहिलेसम्म। सबैले नानु बहिनी यस्तो गरौँ, मिलेर काम गर्नुपर्छ भन्नुहुन्छ, अवसर दिनुहुन्छ। अहिलेसम्म कसैले केही नराम्रो भन्नुभएकै छैन।
तपाईँ त लोकगीत पनि गाउनुहुन्छ होइन, दोहोरी गीत पनि गाउनुहुन्छ बेला बेलामा होइन, बरु दोहोरी साँझ जाउँ जागिर गरौँ भनेर चाहिँ सोच्नुभयो कि होइन? यदि यहाँ नभएको भए दोहोरी साँझमा काम गर्नुहुन्थ्यो होला?
मैले त्यो चाहिँ सोचेको छैन दाइ। हजुर,
सोच्नु भएन है।
त्यतातिर सोच्ने मौका नै आएन मेरो यता भइहाल्यो, सेट भइहाल्यो, त्यही भएर त्यतातिर सोच्ने मौका पाएन मैले।
तपाईँले दोहोरी गायिकाहरू चाहिँ पुराना पुराना को को चिन्नुहुन्छ, अहिलेका को को चिन्नुहुन्छ, याद छ तपाईँलाई?
मैले त पुरानो पुरानो चिन्ने त तारादेवी आदरणीय गायिका हुनुहुन्छ उहाँ, अनि कुन्ती मोक्तान उहाँहरूको सुनिरहेको हो, अनि फत्तेमान उहाँहरू गायक हुनुभयो होइन, पुरानो पुरानो यसरी उहाँहरूलाई चिनिरहेको हो। मभन्दा अगाडिको पनि अगाडिको जेनेरेसनको हुनुहुन्छ, उहाँहरूलाई पनि चिन्छु। लोकदोहोरी गायिकाहरू भनेर त अब त्यो दोहोरी, लाइभ दोहोरी गाउने भन्नु खोज्नु भएको।
दोहोरी के लोकगायिकाहरू विष्णु माझीहरूको
विष्णु माझी, शान्तिश्री दिदी अनि सगुन दिदीहरू सब चिनेको छु। सबैलाई नाम लिन नसकुला, यहाँ बिर्सिन्छ कि कहिलेकाहीँ, एकदम राम्रोसँग चिनेको पनि कहिलेकाहीँ बिर्सिने क्या।
हो, त्यो उहाँहरूले गाएको गीतहरू सुन्नुभयो पहिला बिमा दिदी?
अनि बिमा कुमारी दुरा, हजुर उहाँहरू
उहाँको त गीतै गाउनुभएको थियो क्या तपाईँ त्यहाँ घरमा बसेर होइन बिमा दिदी त्यस्तो भएको थियो?
बिमा गएको थिएँ। हजुर
ओके, जाँदा जाँदै अब यहाँ तपाईँलाई भेट्न अब केही गरी रेखालाई भेट्नु पऱ्यो भने मजाले अनलाइन सोफा सेन्टर आयो हुने रहेछ होइन?
हजुर, सबैजनालाई आउनु होला अनलाइन सोफा सेन्टर वसुन्धरामा रहेको यो शाखामा चाहिँ मैले काम सुरुवात गरिसकेको छु। मेरो गीत सङ्गीतलाई जसरी माया गरिदिनु भएको थियो, मेरो कामलाई पनि त्यसरी नै माया गरिदिनु होला। हजुरहरूलाई चाहिने अफिसमा, रुममा, घरमा जताकतै चाहिने सामानहरू, फर्निचरका सामानहरू सबै यहाँ उपलब्ध गराइन्छ। एकदम धेरै मिलाएर दिनुहुन्छ दादाहरूले, सबैजना आइदिनु होला।
सस्तोमा सोफा लिनका लागि अनलाइन सोफा आउनु होला भन्नुहुन्छ।
सस्तोमा राम्रो सोफा खरिद गर्न चाहनुहुन्छ भने चाहिँ अनलाइन सोफा सेन्टर वसुन्धरामा रहेको छ यसको शाखा, यहाँ आउनुहोला। नेपालभरि नै लगभग 10वटा जति शाखा छन्। हजुरहरूलाई जहाँ पाएक पर्छ त्यहीँ गएर बुझ्नुहोला। हुन्छ,
हस्, thank you so much Rekha, शुभकामना। अर्कोचोटि आउँदा अझै राम्रो भएको खबर हामीले यहीँबाट सुन्न पाउँछौँ।
हस्, धन्यवाद दाइ हजुरलाई पनि।